हेलो फ्रेन्ड्स, तपाईहरु सबैलाई नेपाली ब्लगर युट्युब च्यानलको अर्को एउटा नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु र धेरै समयपछि हामी फेरि आएका छौँ र यसमा चाहिँ म तपाईलाई एआई को युज गरेर तपाईले वेबसाइट कसरी बनाउन सक्नुहुन्छ त्यसको बारेमा कुरा गर्नेछौँ। आज चाहिँ सिम्पल यो पहिलो भागमा चाहिँ म सिम्पल गेम बनाउन सिकाउने छु र यो पार्टहरूमा तपाईलाई मैले प्रोफेसनल वेबसाइटहरू पनि कसरी बनाउन सकिन्छ त्यो बारेमा पनि तपाईलाई म बिस्तारै जानकारी दिँदै जानेछु। सो यो चाहिँ पार्ट 1 हुनेछ। यसमा चाहिँ एकदमै सिम्पल, एकदमै वान लाइन तपाईले लेखेर वेबसाइटलाई कसरी बनाउन सक्नुहुन्छ, एउटा लाइनको प्रम्प्ट र तपाईको website ready, gaming website. So तपाईले थम्बनेल अथवा टाइटलमा पनि हेर्नुभयो होला, how to create a game using AI। So यसमा चाहिँ तपाईहरुले दुई तिनवटा कुराहरू सुरुमा बुझ्नुपर्छ। हाम्रो कोडहरू ट्राई गर्नको लागि चाहिँ एउटा codepen.io भन्ने वेबसाइट छ, म यसको युज गर्छु। अलिकति सिम्प्लिफाई लाग्छ मलाई चाहिँ यो चाहिँ, किनकि HTML, CSS र जाभास्क्रिप्ट तिनवटैलाई यसले चाहिँ मजाले युज गर्न मिल्छ यसमा चाहिँ। र हामी चाहिँ बिस्तारै यो सेक्सनमा मात्रै वेबसाइटमा मात्रै नभएर एप्लिकेसनको पनि काम हुँदैछ। सो एप्लिकेसन नै एन्ड्रोइड एप्लिकेसन प्ले स्टोरमा हाल्ने गरी तपाईँले चाहेको जस्तो एकदमै युजफुल एप्लिकेसनहरू कसरी बनाउन सकिन्छ त्यसको बारेमा सिक्छौँ। र यसमा चाहिँ हामी पहिला सुरु एउटा गेम बनाउनेछौँ। सपोज तपाईँले चाहिँ म पहिला सुरु तपाईँलाई कन्फ्युजन हुनसक्छ, हामी च्याट जिपिटी युज गरौँ अथवा डिपसिक एआई चाहिँ हामीले युज गर्ने, यो डिपसिक भन्ने जुन चाहिँ छ यसको यो चाहिँ युज गर्ने भन्ने आउँछ। सो यसमा चाहिँ तपाईँहरूलाई म दुईवटा कुराहरू हुन्छ। च्याट जिपिटी जेनरल युजको लागि राम्रो छ भने डिपसिक चाहिँ अलिकति डेभलपरहरूको लागि युजफुल छ। यो चाहिँ अलिकति बढी मात्रामा यसले चाहिँ एकदम तपाईँलाई डिटेलमा जानकारीहरू के के हुँदैछ सबै कुराहरू भनेर राम्रोसँग कोडिङ गर्न सक्छ। यो चाहिँ म कोडिङको लागि चाहिँ तपाईँ युज गर्दै हुनुहुन्छ भने डिपसिक युज गर्नु भन्छु, तर अलिकति अहिले चाहिँ भर्खर भर्खर आएको भएर पनि हुनसक्छ, त्यसले गर्दाखेरि अलिकति स्लो छ, स्लो चाहिँ बेला बेलामा सर्भर डाउन जान्छ, यसको चाहिँ सर्भर इरर आइरहन्छ। सो अलिकति तपाईँले प्रम्प्ट हाने पनि कुर्न पर्ने टाइम बढी हुनसक्छ यसमा चाहिँ। सो तपाईँले च्याट जिपिटी पनि युज गर्न सक्नुहुन्छ अथवा डिपसिक त तपाईँलाई जुन चाहिँ ठिक लाग्छ त्यो तपाईँले युज गर्न सक्नुहुन्छ। सो मैले यहाँनिर एउटा सिम्पल प्रम्प्ट दिएको छु, create web based tic tac toe application भनेको छु अथवा टिक ट्याक टोय मात्रै लेखेको छु। यसले चाहिँ वेब बेस तपाईँले चाहिँ यो चाहिँ इन्डिकेट गर्नु होला, तपाईँलाई वेब बेस चाहियो, एन्ड्रोइड रिलेटेड चाहियो। र तपाईँहरूले एउटा कुरो यति बुझ्नुहोस्, तपाईँले चाहिँ पहिला सुरुमा गेमहरूलाई डेभलप गर्नु 15-20 वटा तपाईँले जाभा स्क्रिप्ट, CSS र HTML use गरेर। सो यस्तो सिम्पली गेमहरू तपाईँले जुन वेब बेस गेमहरू बनाउनु भएको छ त्यसलाई नै कलेक्ट गरेर तपाईँले एउटा डिफ्रेन्ट एप्लिकेसन पनि बनाएर प्ले स्टोरमा पब्लिस गर्न सक्नुहुन्छ। कुनै पनि प्रब्लम आउँदैन त्यसमा, तपाईँले त्यो बनाउनु गर्न सक्नुहुन्छ। सपोज मैले यो गरेर मलाई एउटा कोड आएको छ, यसले चाहिँ मलाई जाभा स्क्रिप्ट, CSS र HTML तिनवटैलाई एउटैमा कम्बाइन गरेर दिएको छ। तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट कोडहरू पनि यसलाई माग्न सक्नुहुन्छ, छुट्टै छुट्टैमा लेख, HTML code छुट्टै, जाभा स्क्रिप्ट छुट्टै, त्यो पनि गर्न सक्नुहुन्छ, तर यसले एउटैमा दिएको छ। र तपाईँले यहीँबाट रन गरेर नि हेर्न मिल्छ। यो चाहिँ एउटा डिपसिक एआईको चाहिँ एउटा बेनिफिट हो, तपाईँको च्याट जिपिटीमा यो कुरा अलिकति हुनसक्छ। सो म यसलाई चाहिँ कपी गर्छु एकचोटि र म यहाँनिर कोड पेनमा जान्छु र यसमा चाहिँ HTML मै सबै कोडहरू हालिएको छ। सो मैले यसमा यसरी हालेँ भने तपाईँको यहाँनिर तलपट्टि हेर्न सक्नुहुन्छ तपाईँको गेम यहाँनिर रेडी भएको छ। सो यहाँनिर तपाईँको यो अब चाहिँ यो गेम त तपाईँलाई नर्मली थाहा होला, सबै एउटा प्लेयरले यहाँनिर क्रस गर्छ, अर्कोले आएर यसलाई रोक्नको लागि यहाँनिर 0, त्यसपछि गएर अर्कोले बाइचान्स क्रस गर्यो भने अर्कोले यहाँ गएर 0 र अर्कोले फेरि यहाँनिर अब आएर उसले 0 र एक्सलाई पुर्याउनु पर्ने हुन्छ। सो सबैले अर्कोले आएर यहाँ गर्न सक्छ, सो अर्कोले यहाँ गर्छ र यसरी चाहिँ अब गेम चाहिँ यो तरिकाले हुन्छ र यसले काम गर्छ कि गर्दैन हामी हेरौँ। अब सपोज यहाँनिर गोल आयो भने अब यहाँनिर मैले लगाइदिएँ र अर्कोले आएर यहाँनिर लगाइदियो भने यो चाहिँ गेम इन ड्र भनेर यहाँनिर चाहिँ फिडब्याक आएको छ। सो त यस्तो हुन्छ। अब तपाईँको अर्को एउटा कसैले सपोज यसरी गर्यो, यसरी गर्दै जाउँ र यसरी गऱ्यो भने यहाँनिर देख्न सक्नुहुन्छ सिम्पली यहाँनिर एक्स विन भनेर आएको छ। यसरी चाहिँ सिम्पल गेम तपाईँले एउटा प्रम्प्टबाटै, वान लाइन प्रम्प्टबाटै तपाईँको कोड लेखेर फुल कोड तपाईँलाई हालिदिन्छ। तपाईँले हेर्न सक्नुहुन्छ इच एन्ड एभ्री लाइन उसले आफै लेखेको छ, हामीले केही पनि भनेको छैन। र यसलाई मोडिफाई पनि तपाईँले गर्न सक्नुहुन्छ। अब तपाईँले चाहिँ यसलाई चाहिँ इम्प्रुभ युआई भनेर लेख्न सक्नुहुन्छ। सपोज है तपाईँले सब यहाँनिर इम्प्रुभ युआई लेख्नुभयो, युजर इन्टरफेसलाई चाहिँ इम्प्रुभ गर भन्यो भने अब उसले चाहिँ कसरी गर्छ यसले काम भन्ने कुरा हामी हेरौँ। कलरहरू एड गरेर आफै गर्न सक्छ, अथवा तपाईँले स्पेसिफिक यो चिजलाई यस्तो बना, यसलाई यस्तो बना भनेर पनि तपाईँले भन्न सक्नुहुन्छ। आफ्नो आफ्नोले कसरी तपाईँलाई ठिक लाग्छ त्यो तरिकाले यसमा चाहिँ कन्भर्ट गराउन सक्नुहुन्छ। र यस्तो गेमहरू बनाएर मजाले अनलाइनमा वेबसाइटहरू तपाईँले बनाउनु भयो भने सर्च इन्जिन अप्टिमाइजेसनको हाम्रो कोर्स आउँदैछ, गेमहरू मजाले चल्छ अनलाइनमा, तपाईँलाई थाहा छ कि छैन, साथीभाइहरू बसेको बेलामा खेल्न मिल्ने। तपाईँले यो मात्रै होइन, यो त मैले आज इक्जाम्पल मात्रै दिएको छु, यो सिम्पल गेम छ, यसमा केही पनि त्यस्तो छैन, तर तपाईँले अलिकति एडभान्स लेभलको गेमहरू पनि डेभलप गर्न सक्नुहुन्छ यसको थ्रुबाट। र अर्को भिडियोमा चाहिँ हामी एउटा प्रोफेसनल वेबसाइट अथवा पर्सनल वेबसाइट भनौँ, त्यस्तो कसरी बनाउने त्यो पनि सिक्नेछौँ। तपाईँले अब रेज्युमेहरू जेनेरेट गर्ने वेबसाइटहरू आफूले क्रिएट गर्न सक्नुहुन्छ, त्यो कसरी बनाउन सकिन्छ त्यसको बारेमा सिक्नेछौँ। र यसको साथसाथै तपाईँले सर्च इन्जिनलाई चाहिँ सिक्नु होला। म यो भन्छु, तपाईँले वेब त सबैले बनाउन सक्छ, अब च्याट जिपिटी, डिपसिक जस्ता एआईहरूको युज गरेर भने तपाईँले त्यसलाई बनाइसकेपछि पनि तपाईँले मार्केटिङ मेन कुरा हुन्छ। अहिलेको सिचुएसनमा तपाईँले मार्केटिङ राम्रोसँग गर्न सक्नुभयो, अलिकति आफूले मोडिफाई गराएर मार्केटिङ राम्रोसँग गराउन र एउटा प्रपर एप बनाउन सक्नुभयो भने तपाईँको चल्छ। सो यसको लागि चाहिँ वेब बेस्ड गेमहरूको चाहिँ यसमा चाहिँ सिपिसीहरू पनि राम्रो हुन्छ, मतलब तपाईँकोमा एडभर्टिजमेन्टहरू देखाउनलाई नै इजिली गुगलले एप्रुभल दिन्छ र त्यो एप्रुभल लिएर तपाईँले एडहरू देखाएर अनलाइन अर्निङ गर्न सक्नुहुन्छ यसको थ्रुबाट। यो चाहिँ यसमा आजकोमा थियो। सपोज यहाँले हाम्रो कोड लेख्दैछ, हामी सेकेन्डलाई हेरौँ राम्रोसँग यो कोडलाई एकचोटि। र यो कोड रेडी हुन लागेको छ। कोड रेडी हुनलाई एकछिन टाइम लिएको छ, एकछिन हामी वेट गरौँ। कोडहरू सबै राइट हुँदैछ यहाँनिर। सो तपाईँको यहाँनिर कोड कम्प्लिट भएको छ र यसलाई हामी कपी गर्छौँ, फेरि एकचोटि जान्छौँ कोड पेनमा र हामी यसलाई गएर यहाँनिर गएर हटाउँछौँ र पेस्ट गरिदिन्छौँ नयाँलाई। सो नयाँ हालिसकेपछि हेरौँ अब कस्तो देख्न सकिन्छ। देख्न सक्नुहुन्छ यहाँनिर एकदमै बवाल तरिकाले युजर इन्टरफेस भएको, तपाईँले डिपसिकमा पनि रन गरेर हेर्न सक्नुहुन्छ, मजाले तपाईँले हेर्न सक्नुहुन्छ। एउटा दामी गेम बनेर यहाँ रेडी भएको छ, टिक ट्याक टोय भन्ने गेम। र यसलाई अझै तपाईँले अझै चाहेको यो उसमा मोडिफाई गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर चाहिँ अहिले यहाँनिर गर्दाखेरि क्रस आएको छ र यसमा चाहिँ ब्लू देख्न सक्नुहुन्छ यहाँनिर एकदमै राम्रो छ क्या यो। तपाईँले यहाँ हेर्ने हो भने ल यसरी विन भनेर पनि आएको छ, यहाँनिर सेलिब्रेसनको एउटा इमोजी पनि यसले यहाँनिर प्लेस गरेको छ। र यहाँनिर गेम कतिवटा खेलियो, के भयो, साथी को कसले जित्यो, कतिवटा ड्र भयो, यसरी यो गेमहरूलाई तपाईँले यहाँबाट बनाउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। एनिमेसन सहितको जेनेरेट गरिदिएको छ। मतलब अहिले डेभलप गर्नको लागि तपाईँसित आइडिया हुनुपर्छ। आइडिया छ भने युटिलाइज गर्नु। यो बेलामा फ्रीमा पनि छ सबै चिजहरू एभाइलेबल रिसोर्सेसहरू तपाईँले बनाउन सक्नुहुन्छ। र यस्तो गेमहरू बनाइसकेपछि अनलाइन अर्निङ त अब एडभर्टिजमेन्टलाई छोडौँ, तर तपाईँले यो मात्रै होइन, मैले यसलाई मात्रै यति सजिलो गेम बनाएर तपाईँले प्याट्टा लाएर अनलाइन अर्निङ गर्नुहुन्छ म भन्दिनँ। तर त्यसको लागि तपाईँले के युज गर्न सक्नुहुन्छ भन्दाखेरि कोडलाई सेल, तपाईँले गएर के गर्नु, सेल my code, यहाँनिर सेल my code, तपाईँले कोड लेख्नुभयो तपाईँलाई अथवा तपाईँले सेभ my website script गर्नुभयो, वेबसाइटको स्क्रिप्टहरू सेल गर्ने धेरै पाउनुहुन्छ। जस्तो यहाँ सेल स्क्रिप्ट अनलाइन भन्ने छ, त्यसपछि गएर यहाँ एउटा राम्रो यसको लागि भनेको I forget that one website, के थियो त्यसको नाम, सपोज हामी यहाँनिर एउटा म उसको लागि ट्राई गर्छु है यो चाहिँ। ओके, तपाईँले यदि वेबसाइटहरू सेल गर्न चाहनुहुन्छ भने तपाईँको स्क्रिप्ट सेल गर्नलाई तपाईँले चाहिँ यहाँनिर पे हाइप भन्ने छ, यसको थ्रुबाट पनि तपाईँले सेल स्क्रिप्ट अनलाइन गर्न सक्नुहुन्छ। तपाईँले आफूसित भएको जस्तोसुकै स्क्रिप्टहरूलाई पनि यसको थ्रुबाट तपाईँले सेल गर्न सक्नुहुन्छ। अर्को छ इभान्डो, इभान्डोबाट चाहिँ यो चाहिँ एकदम बवाल हो है। यसको थ्रुबाट चाहिँ तपाईँले अलिकति राम्रोसँग एप्लिकेसनहरू बिल्ड गर्नुभयो भने तपाईँले सक्नुहुन्छ योबाट। सपोज यहाँनिर मैले यसको चाहिँ मेरो अर्को I think मेरो दुईवटा एकाउन्ट छ। सो मेरो अर्को एकाउन्टबाट चाहिँ मैले यसमा चाहिँ प्रोजेक्ट एउटा सेल गर्नलाई हालिसकेको छु। सो अहिले म सेयर गर्न सक्दिनँ किनकि त्यो चाहिँ अन्डर रिभ्यू छ। सो तपाईँले चाहिँ यसरी यसमा चाहिँ राम्रोसँग तपाईँले बनाउनु भयो गेमहरूलाई भने त्यो गेमहरूलाई यसमा चाहिँ सेल गर्न सक्नुहुन्छ। यस्तो धेरै वेबसाइटहरू छ त्यहाँको थ्रुबाट चाहिँ तपाईँले एकदम चिपेस्टमा सेल गर्नुभयो भने तपाईँ सेल नगर्ने हुँदैन। तर तपाईँले एउटा मात्रै बनाएर नगर्नु, तपाईँले चाहिँ एउटा बन्डल बनाउनु, गेमिङ वेबसाइटकै लागि चाहिने यो एउटा गेम हुनसक्छ भने यस्तो 20वटा 25वटा गेमको एउटैमा बनाउनु र त्यसको लागि युजर इन्टरफेस एउटा होम पेज चाहिँ राम्रो खाले बनाउनु, होम पेज पहिला, र त्यो होम पेज राम्रो बनाइसकेपछि बल्ल तपाईँले चाहिँ त्यसमा चाहिँ होम पेजलाई सबै गेमहरूको लागि ओपनिङ लिङ्कहरू त्यहीँबाट क्लिक भएर जाने र त्यसपछि गएर पछाडिपट्टि गेमहरू ओपन हुने बनाउनु भयो भने तपाईँको लागि त्यो सेल गर्दाखेरि एउटा अलिकति क्वालिटी वेबसाइट देखिन्छ, कन्टेन्ट पनि राम्रो हुन्छ र तपाईँले त्यसको लागि अब यसको डिस्क्रिप्सनहरूलाई पनि यहाँ थोरै एड गर्न सक्नुहुन्छ, मतलब एआईलाई नै भनेर यसको चाहिँ गेमको प्रत्येक गेमको तलपट्टि चाहिँ गेमको बारेमा अलिकति इन्ट्रोडक्सन अथवा कसरी खेल्न सकिन्छ, how to play भन्ने कुराहरू राख्नु भने तपाईँले चाहिँ यसलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको सर्च इन्जिनमा ऱ्याङ्क गराउनलाई इजी हुन्छ। तपाईँले यसको बारेमा अलिकति लेख्नुभयो भने किवर्डको थ्रुबाट र त्यस्तै किवर्डहरू तपाईँले सर्च गर्नको लागि तपाईँले एसइओको कोर्स लिनुपर्छ अथवा तपाईँले सिक्नुपर्छ, तपाईँले खोजेर पढ्न पनि सक्नुहुन्छ अथवा तपाईँले त्यस्तो एसइओको कोर्स लिन मन छ भने हाम्रो केही समयमा नै आउँदैछ। हाम्रो एउटा वेबसाइट छ meroclass.com, जुनमा चाहिँ तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू सिक्न सक्नुहुन्छ। अहिले आइसकेको छैन यसमा धेरै। र if you are searching for job, तपाईँलाई चाहिँ यस्तो वान टाइम जबहरू चाहिएको छ भने यहाँनिर आएर जब ओपनिङ्समा आएर हेर्न सक्नुहुन्छ। अहिले सोसियल मिडिया मार्केटिङ रिलेटेड भिडियोहरू बनाउन सक्ने, त्यसपछि गएर क्लास 11 12को एकाउन्टिङको, पिटीको तपाईँलाई यदि पढाउन सक्नुहुन्छ भने त्यस्तो कुराहरूको यसमा चाहिँ नयाँ नयाँ कुराहरू आइरहेको हुन्छ टास्कहरू, तपाईँले यसमा जोइन गरेर आफ्नो सिभीहरू सबमिट गर्नु, त्यसपछि तपाईँले जबको लागि एप्लाई पनि गर्न सक्नुहुन्छ। If you are searching for online job, तपाईँसित केही क्षमता छ, तपाईँ देखाउन चाहनुहुन्छ भने पक्कै पनि आएर एकचोटि चेक गर्दै गर्नुहोला। meroclass.com भन्ने वेबसाइट छ, मैले लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिएको छु, त्यहाँबाट गएर पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। Thanks for watching this video. र अब यो कोडलाई कसरी यो मतलब वेबसाइटमा रन गर्ने त्यो चाहिँ म नेक्स्ट भिडियोमा देखाउने छु तपाईँलाई, लाइभ गर्ने कसरी वेबसाइटमा। र म त्यो बेलामा चाहिँ तपाईँलाई एउटा प्रपर वेबसाइट बनाएरै त्यो वेबसाइटलाई चाहिँ प्रपर मैले अहिले भनेको जति कुराहरू सबमा एउटैमा बनाएर तपाईँलाई देखाउने छु र त्यो चाहिँ कसरी हुन्छ पनि देखाउने छु, सिकाउने छु पनि र बनाएर पनि देखाउने छु फाइनल रिजल्ट पनि। र त्यो चाहिँ भिडियो हेर्न इन्ट्रेस्टिङ हुनेछ, त्यसको लागि तपाईँले च्यानल सब्सक्राइब गर्नु होला, भिडियोलाई लाइक गर्नु होला। Thanks for watching this video. अनि कमेन्ट गर्नु कस्तो लाग्यो भिडियो र तपाईँले के हेर्न चाहनुहुन्छ, एआईबाट के बनाउन चाहनुहुन्छ त्यो कुराहरू गर्नु होला। हामी त्यसैमा चाहिँ एउटा प्रपर प्याकेज जस्तो भिडियो बनाएर लिएर आउँछौँ। Thank you, have a good time. धन्यवाद।